सामाजिक सञ्जाल फेसबुकमा शरण पराजुलीको पोस्टमा यी किशोरलाई नग्न अवस्थामा देखेपछि नवजीवन परोपकार समाजको उद्धार टोली बनेपा नगरपालिका काभ्रे वडा नम्बर 4 नालाको जङगलमा पुग्यौँ। हामी त्यहाँ पुग्दा उनले स्याउला घाँसहरू खाइरहेको थियो। हामीले स्थानीयसँग कुराकानी गर्दा उनको मानसिक अवस्था बिग्रिएको र उनका आमा बुवा घरमा तालचाल लगाएरै बजारतिर भाडामा बस्ने गरेको थाहा पायौँ। स्थानीयको अनुसार उनी 6-7 वर्षदेखि नै नाङ्गै हिँड्ने गरेका र परिवारले समेत बेवास्ता गरेको बताए। हामीले उनलाई यस्तो अवस्थामा भेटेपछि लुगा लगाइदिएर केही खानेकुरा उपलब्ध गरायौँ र उनको बुवालाई भेट्न पनि गयौँ। बाँकी विस्तृत कुराहरू भिडियोमा नै यहाँले हेर्न सक्नुहुन्छ।
हेर न यहाँ बिजोग।
त्यही त।
ल बिस्कुट खाने हो, ल आइस, माथि आ, माथि आ, आइस। ल।
अहिले चाहिँ यो अवस्थामा ल
हेर नि यहाँ, ल।
यहाँ चाहिँ हाम्रो शरण दाजु पराजुली उहाँले नै खबर गरेपछि हामी यहाँ आइपुगेका छौँ र यो परिवारले चाहिँ उसको भत्ता खाने होइन त, भत्ता खाने, उपचार नगर्ने, हेरविचार नगर्ने,
हो, भत्ता खाने तर हेरविचार नगर्ने, हेरविचार नगर्ने, लथालिङ्ग छोडिदिने, यहीँ बाँसा झाङमा आएर बस्छ यो।
यस्तो बाँसा झाङमा बस्नुपर्ने अवस्था।
लामखुट्टेले टोक्ने, सबै किरा फट्याङ्ग्राले टोक्ने, यस्तो बिजोग अवस्थामा छ यो। खै म खोलिदिन्छु ले, ले म खोलिदिन्छु ले। ल
पसल जाने
ल ल, पसल जाने, ल पसल जाने, ल ल
लुगा लाउने पसल जाने बन्धु
जाने जाने, ल ल
पसल जाने, अब हामीसँग सहर जाने ल घुम्न हुन्छ, ल उठ ल।
मामा घर घुम्नु उसलाई प्यारो ठाउँ मामा घर जाने ल।
पनौती जाने।
पनौती हो मामा घर।
मामा घर रमाइलो लाग्छ तिमीलाई बाबु?
खै घाँटीमा पनि के भयो त्यो।
जान्छु
यो चाहिँ भाइ चाहिँ यस्तो अवस्थामा परिवारले चाहिँ यो अपाङ्गताको भत्ता, यो बौद्धिक अपाङ्गताको भत्ता खाएर अनि त्यसपछि गएर उसलाई चाहिँ यसरी चाहिँ छोडिदिएर बाबुआमा चाहिँ सहरमा बस्ने यो भाइको अवस्था यस्तो रहेछ। ठिक छ, यो कपडा ऊ काटिदिने, यो लगाइदिउँ न, अलि अलि कस्तो हुन्छ कि अब बाबुआमालाई नै नाला लगेर बुझाउने कि उता संस्थामा उ गर्ने है कि बाबुआमालाई लगेर बुझाइदिने?
एकचोटि बुझाएको पनि थियो सबै मान्छेहरू गएर, अनि फेरि पछाडि त यतिकै छाडा छोडिदिए जस्तो हो क्या।
छामेर है।
ऊ जतिखेर नि यसै गरी जाने हो।
अन्त तल लिएर जाउँ त उसलाई, अब त्यहाँ खानेकुरा पनि ल्याइदिएको छ हामीले।
बिस्तारै
अनि अब यो
होइन, बाउ पनि यस्तै यस्तै छ। ल ल जाने।
कस्तो हिँड्दो रहेछ त ल,
यस्तो ठाउँमा त यो मान्छे आउँछ
बाफ्रे यस्तो भिड।
जहिले पनि यस्तै हो, यो यस्तै गरी आउने। अस्ति आएको डराएर
यो हाम्रै जग्गा हो यो।
त्यो तल्लो हो नि त रोपिया चाहिँ, त्यो चाहिँ हाम्रो यो भास्करको।
ए ए
ए दाइको यहाँ अङ्कलको जग्गा भएर थाहा भयो।
अनि त अनि एकदिन अनि त्यो यहाँ घाँस काट्न आएको भएर एकदिन के
पनौतीमा रमाइलो लाग्छ।
यो काभ्रेको हो नाला, हाम्रो यो बाँतल भन्छ होइन यसलाई।
बाटोमा
बाँतलमा चाहिँ उहाँलाई चाहिँ नाङ्गै अवस्थामा हामीलाई हाम्रो यहाँ शरण पराजुली हुनुहुन्छ, उहाँकै खेत नजिक चाहिँ उहाँ चाहिँ नग्न अवस्थामा भिडियो हालिसकेपछि हामीले चाहिँ बेवारिसे अवस्थामा कहाँबाट आउनुभएछ भन्ने लाग्यो र हाम्रो मनले मानेन। अनि हामी आयौँ, आउँदा पनि नग्न अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई हामीले यो समाउनु पर्दैन, यो चाहिँ हामीले सुरुवाल लगाइदियौँ, टी सर्ट लगाइदियौँ। र अब उहाँको परिवार पनि हुनुहुन्छ अरे, बुवा आमा हुनुहुन्छ अरे। जहाँसम्म चाहिँ उहाँ एउटा बौद्धिक अपाङ्ग, पहिल्यैदेखि अलि अपाङ्गता भएको व्यक्ति हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ उपचार गर्न परिवारले त्यति उपचार पनि नगरेर उहाँलाई चाहिँ यहीँ छोडिदिएर, जङ्गलमा छोडिदिएर उहाँहरू चाहिँ सहरमा गएर बस्ने भने होइन त, नालामा कोठा लिएर गएर बस्ने भएको रहेछ। उहाँमाथि चाहिँ एउटा अन्याय भएको रहेछ। त्यो भएर चाहिँ अब हामी उहाँको बुवा आमालाई उहाँलाई जिम्मा लाउने अथवा उहाँलाई हामी काठमाडौँ लिएर जाने भन्ने विषयमा पनि हामी कुराहरू गर्दैछौँ। हाम्रो यहाँ साथी हुनुहुन्छ, साथीहरू
अलिकति अगाडि बस्नु, अब अलिकति अगाडि बस्नु।
उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ होइन हजुर?
घरै यही हो।
यो उहाँको बारेमा केही गुरुले बताइदिनु न।
पसल
अब यो चाहिँ बच्चैदेखि उहाँ बसेको थियो मामा घरतिर होइन।
हजुर
अनि अहिले यहाँ ल्याएको चाहिँ 5-7 वर्ष कति भयो।
भयो।
अब अहिले चाहिँ बाबुआमा चाहिँ गएर उहाँ बसेका छन् नालामा।
बस्या छन्।
नालामा कोठा लिएर
अनि ऊ नाङ्गै हिँड्न लागेको चाहिँ कति भयो? नाङ्गै नाङ्गै नै हो।
यहाँ आएदेखि प्रायः नाङ्गै
ए त्यो त परिवारले अलिकति केयरै नगरे हो होइन त?
भोक लाग्यो नि, त्यो गएर खाने त्यहाँ तल पसल छ नि त।
हजुर हजुर। ए बिहान चाहिँ खाना चाहिँ लिएर आउँछन्।
तल आउँछ अरे, झोलामा हालेर ल्याइदिन्छन् रे।
यसलाई यहाँ नमान्ने अवस्था देखाएर बन्द।
उहाँ दाजुलाई कोटी कोटी नमन गर्नुपर्छ। उहाँले हामीलाई हरेक अप्ठ्यारोमा हरेक ठाउँमा हामीलाई सहयोग गर्नुभएको छ। यहाँ दाइ एकदम भाइ एकदम खुसी भएको छन् है। उसको अब हाँसो, अब उसको जीवन जे होस् परिवर्तन हुँदैछ। हामी जीवन परिवर्तन गर्नलाई प्रयास गर्नेछौँ। सेवा नै धर्म हो। अब पहिलो चरणमा चाहिँ अब हामीले उहाँको परिवारलाई चाहिँ उहाँलाई चाहिँ जिम्मा लाउँछौँ र परिवारलाई जिम्मा लाएर अनि दोस्रो चरणमा चाहिँ अब फेरि हामी चाहिँ उहाँको प्रक्रिया मिलाएर हामीले परिवारको मान्छेहरू राख्ने गरेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि दोस्रो प्रक्रिया मिलाएर चाहिँ हामीले उहाँलाई चाहिँ लाने काम गर्छौँ। हेरौँ अब उहाँको परिवारमा आमा बुवाहरूसँग हाम्रो कुराहरू के हुन्छ। तर उहाँलाई चाहिँ भत्ता खाने अनि त्यो भत्ता खाएर चाहिँ भत्ताको पैसा चाहिँ खाने, तर उहाँलाई चाहिँ हेर्ने गरेको रहेनछ। र यो चाहिँ एउटा भनौँ न एउटा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमाथि पनि शोषण भन्नुपर्छ। धेरै हामीले यस्ता व्यक्तिहरू देखेका छौँ र यस्ता व्यक्तिहरूलाई परिवारले नै शोषण गरिरहेका छन्। समाजले छरछिमेकले त छिची दुर्तन गर्छन् नै, तर परिवारले पनि आर्थिक रूपमा चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ शोषण गरेको हामीले पाएका छौँ। र म मानवाधिकार कर्मीको नाताले पनि यो केसमा चाहिँ उहाँको परिवारलाई चाहिँ हामीले दबाब दिएर हुन्छ कि जसरी हुन्छ उहाँलाई चाहिँ हेर्ने व्यवस्था मिलाउनेछ। एउटा के छ भने अलिकति केयरलेस चाहिँ तपाईँहरूले गरे हो होइन, केयरलेसै गरे भन्नुपर्छ। किनभने आफ्नो छोराछोरीलाई लुगा लगाइदिने खुवाइदिने जिम्मा तपाईँहरूको हो होइन।
खुवाउनु त आफै खुवाउँछौँ, खान्छ आफै।
त्यतिबाट त्यो उहाँ जङ्गलमा गएर उहाँ झाडीमा गएर उहाँ गनाउनेको मुन्टा खाएर उहाँ त्यस्तो अवस्थामा
अनि यस्तो छोरालाई के अरे छोरो कि छोरी? छोरी त यहाँ बसेको होइन त यो बुढाबुढी, जसरी भए पनि छोरा त सँगै राख्नु पर्यो, ल्याउनु पर्ने नि।
तपाईँले यो छोरालाई यहाँ तपाईँ कोठा लिएर यहाँ र त्यहाँमा के फरक छ?
त्यस्तो गर्नु हुँदैन कि छोरो भए पनि सुनेको मैले।
त्यहाँबाट त्यहीँ तपाईँ बसेर त्यो छोरालाई पनि हेर्न सक्नुहुन्थ्यो होइन, हेर्नु भएन। अब तपाईँ चौकी हिँड्नुहोस् होइन, त्यहाँ एउटा हामी कागज बनाऊँ होइन, चाहिँ अब मै पाल्छु ल, म अब यो छोरालाई नाङ्गै बुङ्गै म राख्दिनँ भनेर तपाईँले एउटा कागज गर्नुहोस् होइन।
यसो बोक्रो छोडेर आएछु मैले।
लिएर आएको हामी त यस्तो मान्छे नाङ्गै बुङ्गै वनमा छ अरे, खान पाएको छैन अरे, गनाउने मुन्टा खाँदैछ अरे भनेपछि हामी काठमाडौँबाट हेर्नुहोस् है, तपाईँको एकदम दुःख लाएर काठमाडौँबाट यहाँ आएको हामी है, यहाँ आएको।
ए सुनेर आउनु भयो होइन?
अब त्यो भएको कारणले गर्दाखेरि त्यो कारणले गर्दा योलाई उ गर्नु पर्यो।
त्यही त। गोठमा के अरे गाई पनि छ अरे, गाई पनि कुदाएको छ अरे।
अब के गर्ने ल भन्नुहोस् तपाईँ यो काठ।
थियो उहाँले देख्नुपर्छ, मामा थियो। हामीले सानैदेखि पाल्यो है, हामी लुगा लगाइदिन्थ्यौँ।
पहिला ठिक पनि थियो,
अब सासूआमाले मलाई नसोध्ने लिएर गएको
लगाइदिनु
अनि उहाँ पनि लुगा लगाइदिनु गरेको थिएन
म मेला गर्थेँ,
थियो, बोराको लगाइदिनु गरेको थियो उता।
उहाँ उता।
उहाँ बोरा लगाइदिने गरेको थियो।
अनि यहाँ नि त्यो बोराको मात्रै भयो भने लगाइदिए भइहाल्छ।
अब तपाईँलाई
अनि हामीले लुगा चाहिँ लगाइदिने गरेको थियो। अनि हामी नगएको बेला लुगा च्यातेर फाल्नु नलाउने त्यो जिउ
अब यसो गर्नुहोस्, निर्माण भएको छैन होइन, भोलि हराउला ओर्ला, हरायो भने अब हामीले अहिले जिम्मा लैजा भन्नुहुन्छ भने अहिले हामी पनि लान्छौँ होइन। अब हराउनु त हराउँदैन ऊ।
बोल्ने सुन्ने पन्ध्र जाने भन्छ, जम्मै
उसलाई उपचार गर्दाखेरि हुनसक्छ।
अलिक विशेष केयर गर्नु पऱ्यो क्या तपाईँले अङ्कल, बरु औषधिहरू खुवाउने।
भन्छ। यो चाहिँ के अर्थ, यो के भएको हो?
के खाएको?
आमा अब यसलाई यहीँ राख्नु ल, यसलाई यहीँ राख्नु है, माथि नलानु ल। के रे एउटा परिवार छ
उसको छोरी पनि छ नि,
त्यस्तै।
छोरी दुइटा छन्। लुगा त लगाइदिन्छ, दिनका दिन चिया छ अरे होइन, अनि तर भात पनि खान्छ यसले, भात पनि लगिदिन्छ। यो उसले लुगै लाउँदैन अरे, फुकालेर फालिदिन्छ अरे लुगा।
होइन यस्तो लाउँछ किन लाउँदैन?
यस्तै किसिमका सामाजिक गतिविधि हेर्नका लागि नवजीवन परोपकार समाज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।